एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, रवि लामिछानेमाथि सहकारी प्रकरणको अनुसन्धान गर्न प्रहरीले सातौं पटक म्याद पाएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविमाथि थप अनुसन्धान गर्न भन्दै प्रहरीले सातौं पटक म्याद पाएको हो। हिरासतमा राखिनेछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी 3 मुद्दामा रविमाथि भइरहेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविले अहिलेसम्म कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्सासहित 5 जिल्लाका प्रहरी हिरासतमा बसेर बयान दिइसकेका छन्। जीबी राई सञ्चालक रहेको पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा रविलाई 5 जिल्लामा घुमाएर बयान लिएको हो। तर अब भने रविमाथिको अनुसन्धान सकिएको भन्दै कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन तयार गर्न थालेको छ। अब तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने प्रहरीले तयारी गरेको छ। प्रहरीले रवि विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउने तयारी गरेको हो। 5वटा सहकारीको बचत हिनामिना प्रकरणमा रविसहित उनका साझेदार छविलाल जोशीको पनि बयान सकिएको छ। प्रहरीले रविभन्दा पहिला गत असोज 6 गते छविलाई काठमाडौँबाट पक्राउ गरेको थियो। जसअनुसार सहकारी ठगी सम्बन्धी ऐनमा 25 दिन हिरासतमा राखेर अनुसन्धान गरिएको छ। त्यससँगै सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन हिरासतमा राख्न पाइने कानुनी प्रावधान अनुसार रविलाई हिरासतमा राखेर अनुसन्धान गरिएको हो। सम्पत्ति शुद्धिकरणमा प्रहरीले 90 दिनसम्म हिरासतमा राख्न सक्छ। त्यही कारण रवि र छवि दुवैलाई लामो समय हिरासतमा राखिएको थियो। छवि पक्राउ परेको बिहिबार 83 दिन पुगेको छ। अब छवि पक्राउ परेको समय अनुसार नै पुस 5 गतेसम्म हुने 90 दिनभित्र अनुसन्धान सकेर मुद्दा अदालत लैजानु पर्ने हुन्छ। यसरी हदम्याद सकिन लागेपछि प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन लागेको हो। प्रहरीले सरकारी वकिल कार्यालयमा रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने र सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दर्ता गर्छ। हदम्याद सकिनुभन्दा केही दिन अघि नै रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने प्रचलन छ। कास्कीमा थुनचेक आदेश भएपछि रविलाई रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सा लगेर मुद्दा दायर गर्न लागि छ। रवि विरुद्ध प्रहरीले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर सम्बन्धी अभियोग लगाउने तयारी गरेको छ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा 5 जिल्लामा वा एक जिल्लामा चलाउने भन्नेमा प्रहरी अझै अन्यलमा छ। सत्तारूढ काङ्ग्रेस र एमाले रविलाई सहकारी ठग साबित गराएर जेल हाल्न खोजेका बेला काङ्ग्रेसकै नेता गृहमन्त्री अनि एमाले अध्यक्ष प्रधानमन्त्री भएकाले पनि रविमाथि चलाइने मुद्दा कमजोर होला भनेर आँक्ने अवस्था छैन। नयाँ पार्टीका रूपमा एकाएक उदाएको रासोपा अनि सर्वाधिक जनमतसहित पुराना दलको हालीमुहाली रहेको नेपाली राजनीतिमा संसदको रूपमा रविको प्रवेशलाई ठूला दलले रुचाएका छैनन्। यस्तोमा रवि छुट्ने सम्भावना रहन्न, तर निष्पक्ष अदालतमा रविको दावी अनुसार सहकारी ठगीमा उनको भूमिका पुष्टि नभएमा उनीमाथि मुद्दा नचल्न पनि सक्छ। तथापि अहिले नै यो होला भनेर आँक्ने अवस्था चाहिँ छैन। यता 56 दिनदेखि हिरासतमा रहेका रविको स्वास्थ्य बिग्रिएको छ। रविको ब्लड प्रेसर 170/110 भएको र मुटुको चालमा पनि समस्या देखिएपछि अस्पतालले उनलाई भर्ना हुन भनेको थियो। तर रवि अस्पताल भर्ना नभई अनुसन्धानमा सघाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।